हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो न्यू भिडियोमा सबैजनालाई welcome छ अनि thank you for watching. देख्नुभयो होला मैले चिया घोप्टाएको छु बिहानै हैन। अनि चियाहरू घोप्टाएको बादमा खाइसाइ गरेर पनि हैन मैले चाहिँ खानाहरू पनि बनाइसकेँ। अनि आज चाहिँ सन्डे हो। सन्डे चाहिँ म चाहिँ जहिले पनि घरमा सफा गर्ने गर्छु, किचन सफा गर्छु, रुमहरू सफा गर्छु हैन। सो आज चाहिँ म चाहिँ घर सफा गर्नु, यतापट्टि किचन सफा गर्नु पर्यो भनेर चाहिँ सबै सटाएँ हैन। अनि सबै बराल कुराल गरेको बादमा चाहिँ हामी चाहिँ भित्ता चाहिँ लिप्छौँ नि त, जहिले पनि लिप्छौँ हैन। अनि हेर्नुहोस् न, पुर्को हुनु पनि पिरै छ, चेयर लिएर चढेर चाहिँ लिप्नु स्टार्ट गरेँ मैले हो। अनि त्यही हो, सन्डेको काम त्यही हुन्छ मेरो जहिले पनि हैन, साफसफाइ गर्नु। आज चाहिँ होल डे मेरो काम गरेर नै बित्छ सन्डे चाहिँ हो। अनि त्यसमा त्यही काममा चाहिँ भित्ता लिप्नु चाहिँ मेरो फर्स्ट काम हो खानासाना बनाएको बादमा हैन। त्यहाँदेखि तपाईँहरू पनि घरमा आफ्नो भित्ताहरू लिप्नुहुन्छ कि हुँदैन, भित्ता लिप्नु मजा लाग्छ कि लाग्दैन, कमेन्ट गर्नुहोस् है। कतिजनालाई मेरो भिडियो मनपर्छ, सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छु। सो यो भन्दै भन्दै आजको भिडियो पनि म यही यसमै स्टार्ट गर्न चाहन्छु है। तपाईँहरूले लास्टसम्म हेरेर इन्जोय गरिदिनुहोस् भन्न चाहन्छु। अनि त्यही हो, भित्ता लिपेँ हैन, थियो यतापट्टि हो, यतापट्टि पनि होल थियो हैन लिप्नुको लागि चाहिँ। अनि यो उँभोपट्टि भइगयो, उतापट्टि रुम पनि थियो हैन, त्यो रुम पनि लिप्नु थियो। त्यहाँदेखि सबै लिपेको बादमा चाहिँ मेरो आज बाहिरतिर पनि पुरा काम छ नि त हैन। त्यहाँदेखि त्यही हो, कामसाम हुन्छ हैन, आफ्नो अब गाउँ बस्तीमा यस्तै कामहरू त हुन्छ है। अनि तपाईँहरू कता कताबाट हेर्नुहुँदैछ मेरो भिडियो हैन, त्यो पनि कमेन्ट गर्नुहोस् है। मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ पर्दैन हैन, अनि के भन्छ इन्जोय गर्नुहुन्छ हुँदैन हो। त्यही हो, बात गर्दा गर्दै अब मैले चाहिँ यो लिपि पनि सक्नु आँट्यो हैन। त्यहाँदेखिको मेरो यहाँनिर किचनमा चाहिँ मैले सामानहरू लथालिङ्गै राखिरहेको थिएँ नि त, त्यहाँदेखि जतासुकै यो सबै सटाउनुपर्छ अब हो, अघि सबै निकालेकोहरू। त्यहाँदेखि उतापट्टि रुम पनि सकिहालेँ मैले, भित्र कोठा हैन। त्यहाँदेखि यो रुम सकिहालेँ भित्र कोठाको पनि, त्यहाँदेखि यता पनि सकेँ हैन भित्ता लिपेर चाहिँ। यो चाहिँ कस्तो देखेँ कि तर आँखाले हेर्दाखेरि चाहिँ दामी देखेको थियो, तर मेरो क्यामेराले गर्दा होला हौ। अनि अहिले चाहिँ अब काम सकेको बादमा चाहिँ म चाहिँ मल बोक्नु जानुपर्ने आज सन्डे हैन, हर्दीको लागि। सो त्यसको लागि चाहिँ म चाहिँ यहाँ जुत्ता लगाउँदैछु हैन। अब म चाहिँ लागेको ओह्रालो, ओह्रालै ओह्रालो गएको है उयो मल बोक्नुको लागि। अनि आज फेरि सन्डे नै होला, खै गुड लक होला है, हाम्रो घरमा चाहिँ मौरीको बास भयो है। यहाँनिर गोठमा चाहिँ डुर राख्नु भएको रहेछ नि, मौरी आएको रहेछ, यसलाई पनि देखाइदिएको नि चिल्ली केटीलाई पनि। अनि यहाँ चाहिँ मेरो आमा चाहिँ नि देख्नुहुन्छ होला, म आमालाई देखाउँछु ल तपाईँहरूलाई। उफ, आमा चाहिँ यस्तो पोजिसनमा बसिरहनु भएको छ है। त्यहाँदेखि त्यही हो, बात गर्दा गर्दै अब चाहिँ यस्तो ढिलो गर्नु हुँदैन भनेर छिटो छिटो मलहरू बोक्नुको लागि पनि होइन मैले यो डोको लिएर पनि मल गप्की गम डोकोमा हालिदिइहालेँ होइन। अनि अहिले बर्खे मल चाहिँ यस्तो गरौँ हुन्छ कि बाफ्रे कुरा नगर्नुहोस्, यहाँनिर पुरा बाफ पनि उठ्दैछ यो मलमा होइन। तर म चाहिँ अब बोकिसकेपछि चाहिँ खाती खाती बोक्छु नि त, किनभने ए त्यो यति यति बोक्नु, उति यति बोकेर पनि त्यही जग्गा जानुपर्ने हो, खाती खाती बोकेर पनि त्यही जग्गा जानुपर्ने हो भनेर चाहिँ म चाहिँ त्यो सोचले चाहिँ एकैपल्टमा एकपल्ट गएर दुईपल्ट लाने चाहिँ, दुईपल्ट बोक्नु सक्ने जति चाहिँ लानुपर्छ भनेर चाहिँ जति मैले सकेँ त्यति होइन गरेँ होइन। फर्स्टमा चाहिँ उचाल्नु निकै साह्रो परेछ है त्यो, पछाडि फेरि मलाई पहिलानिर कुनी को कोले कुटेको सम्झेर चाहिँ होइन त्यही रिसले चाहिँ सबै उचालिदिइहालेँ होइन। ए त्यही रिसले जुरुक्कै बोकिदिइहालेँ, के छ र होइन, कति कुटाइ खाएको मैले, यस्तो यस्तो गर्दै बोकेँ होइन। अनि त्यही हो, हाम्रो यहाँदेखिको त्यो मल हर्दीबारी चाहिँ निकै टाढो, ओह्रालै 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 जानुपर्ने होइन। त्यहाँदेखिको चाहिँ हो, अब चाहिँ ओह्रालो जाने पालो चाहिँ मेरो हो। अनि आमा चाहिँ माथि बसेर हेर्नु हुँदैछ, आमा घाँसमा जानुहुन्छ अरे। अनि म चाहिँ मल बोकेर चाहिँ लागेको अब ओह्रालै ओह्रालै होइन। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ हो, ध्यान दिएर हिँड्नुपर्छ। अनि म चाहिँ हर्दीबारीमा पनि पुगेँ, दुईजना चाहिँ हर्दीबारी खन्नु हुँदै थियो हो। अनि चाहिँ मैले यहीँ घोप्टाइदिएँ भनेर चाहिँ गम्मै घोप्टाइदिएँ होइन। तपाईँलाई यसरी घोप्टाउनु आउँछ कि आउँदैन, मल घोप्टाउनु आउँछ कि आउँदैन भन्नुहोस् ल। त्यहाँदेखि फेरि यो चाहिँ मेरो सेकेन्ड ट्रिप हो होइन। अन्त मैले यहाँ भन्दै थिएँ, यहाँ चाहिँ हो, जो जसले चाहिँ मलाई हेट कमेन्ट गर्छ अनि म यसरी काँटाले गम गम टाउकोमा हिर्काउँछु त भन्नु भएन भनेर चाहिँ भन्दै थिएँ होइन। के गर्नु होइन, हेट कमेन्ट आयो त आयो। हेर्नुहोस् त मलबाट बाफ उडेको, तातो मल छ पुरा, ढाँडै पोलेको मेरो त अघि ओह्रालो लाँदाखेरि त होइन। त्यहाँदेखिको त्यही हो, म आफै मलमा ए डोकोमा चाहिँ मल हाल्दै होइन, आफै भारी मिलाएर चाहिँ बोकेर चाहिँ जाँदै थिएँ ओह्रालो हो। त्यहाँदेखि यो चाहिँ मेरो चाहिँ निकै ट्रिप भयो, यो चाहिँ मेरो लास्ट ट्रिप हो। अनि फाइनली म पुगेँ, मल घोप्टाएँ पनि हो। त्यहाँदेखि घोप्टाएको बादमा चाहिँ अब चाहिँ डोको पनि लिएर चाहिँ घर आउनु भन्ने हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ म डोको सोको लिएर आएँ। मेरो साथमा डिम्पु पनि थियो हो, डिम्पुलाई पनि हिँड घर भनेर चाहिँ भनेँ। त्यहाँदेखि फेरि यहाँनिर आमा चाहिँ झार गोड्नु हुँदै थियो होइन। अनि झार हाम्रोमा चाहिँ यतापट्टि पुरा झार पलाएको छ नि त। सो आज चाहिँ म त्यो पनि गोड्छु भनेर भनेको थिएँ। अनि साथसाथमा म घाँस पनि काटिहालेँ नि त होइन बाख्राको लागि। अनि बाख्राको लागि घाँस, भुइँ घाँस काट्नुपर्छ होइन। अम्लिसो चाहिँ अब सकि पनि सकेको छ। अब त हाम्रोतिर त भुइँ घाँस त पुरा जतना पनि आउँछ नि त होइन। त्यही भएर चाहिँ म चाहिँ के अरे घाँस पनि काटेँ, आमा झार उखाल्नु हुँदै थियो हो। त्यहाँदेखिको चाहिँ यो घाँसको भारी लगेर चाहिँ बाख्रालाई हाल्नु पर्ने थियो हो। अनि मलाई चाहिँ अहिले पुरा बेसी रुगा मार्गी लागेको कारणले गर्दाखेरि चाहिँ मेरो साउन्ड अलिकति अर्कै सुन्नु हुँदै होला है। अस्तिदेखिको 2-3 दिन भयो रुगा मार्गी कन्टिन्यू लागिरहेछ नि त। त्यही भएर अब यो सबै घाँस काटेको बादमा चाहिँ भारी लगाएर चाहिँ म चाहिँ बाख्रालाई घाँस दिनु पनि जान्छु है। त्यहाँदेखिको चाहिँ तपाईँलाई देखाइहालेँ, मैले भारी पनि लगाइसकिसकेँ डोकोमा होइन। ए हेर्नुहोस् त, हाम्रो घरतिरको डोको चाहिँ कत्रो ठुलो ठुलो हुन्छ होइन। यो पनि ठुलो छ, अब भिडियोमा सानो देख्यो भने के जान्नु होइन, तर ठुलो चाहिँ ठुलो छ। तर घाँस चाहिँ अलिकति मैले खाँदेर चाहिँ लगाएको थिइनँ। अनि त्यति नै अब जति बाख्रालाई आज पुग्छ भन्ने हिसाबले नै काटेकोले गर्दाखेरि चाहिँ घाँस चाहिँ त्यस्तो खाँदेको थिएन होइन। फेरि कमेन्टमा गर्नुहुन्छ होला नि त, फ्यासल्याक्कै घाँस बोकेर किन भिडियो बनायौ भनेर होइन। तर त्यही हो, जति बाख्रालाई पुग्छ होइन त्यति चाहिँ लगेको थिएँ नि त। अनि चाहिँ यो चाहिँ अब म घाँसको भारी चाहिँ लान्छु होइन, गोठमा लगेर चाहिँ बाख्रालाई चाहिँ हालिदिने भनेर आमाले भन्नुभएको थियो नि त। डाइरेक्ट गएर चाहिँ औ बाख्रालाई हाल्दै भनेर यहाँ हेर्नुहोस् त, घाँसै झऱ्यो कि आमाले क्या कराएको, हे तँ त्यहाँनिर म अघि तँलाई मैले घाँस बाँध भनेको किन टेरिनस् भन्दा कराउँदै थियो। तर म पनि अटेरी नै हो नि त होइन। त्यही भएर चाहिँ जतासुकै मिलाइसिलाइ गरेर चाहिँ लागेँ म चाहिँ गोठतर्फ। आमालाई जिस्काइराखिदिएँ होइन, लड्छ है लड्छ लड्छ है घाँसको भारीले भनेर जिस्काइदिएको थिएँ नि त आमालाई हो। यो चाहिँ मेरो बाटो, अब म चाहिँ पुगेँ गोठ, गाईको गोठ पुगी त हाल्छ, नजिकै त हो है। उयो घाँस काटेको जग्गादेखिको गाईको गोठ पुग्नु चाहिँ। अनि फिल्ली कुदेर चाहिँ अब पहिल्यैदेखिको बानी हो मलाई त हो। अन्तखेरि पुगेर पनि घाँसको भारी राखेर पनि हो, यहाँनिर यो बाख्राको पाठा निकालेँ मैले खोरबाट, यस्तो क्युट यस्तो क्युट। अनि यसको चाहिँ मैले बिचरा यसरी पक्रेर होला होइन, मुटु ढुक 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 भइरहेको थियो होइन। त्यहाँदेखि यसलाई मैले फकाएँ हो। यसले चाहिँ यो चाहिँ कस्तो नानी जस्तो यत्रो, अब नानी नै त हो होइन, यत्रो भरे होइन। मैले चाहिँ यस्तो च्यापे पक्रेर चाहिँ म्या गरेर कराएँ कि दुख्यो होला सायद बिचरालाई है। त्यहाँदेखिको त्यसलाई एकछिन मैले पक्रेँ होइन, त्यहाँदेखि त्यतिकै बसेँ बाख्राको पाठासँग है। हो यो चाहिँ सबभन्दा सानो कान्छा छ, अरू त आम्मा अल्लारै भइसकेको छ, अरू ठुलो ठुलोहरू त। हाम्रोमा फेरि दिनै पछि बाख्रा ब्याउँछ नि त हो। यो ब्याएको पनि कति पनि भएको छैन, अस्ति बहिनी हुँदाखेरि ब्याएको, यो कति पनि भएको छैन, छिट्टो बेसी बढ्छ हौ बाख्राहरू चाहिँ है। अन्तखेरि चाहिँ मैले चाहिँ त्यो भएको घाँस पनि सबै के भन्छ यो टाङ्गारो नै भन्छ होइन, टाङ्गारोको घाँस हटाएर फेरि त्यो फ्रेस घाँस अघि काटेर ल्याएको घाँस चाहिँ बाख्रालाई हालिदिनु भन्नुभएको थियो होइन। त्यही भएर चाहिँ मैले चाहिँ त्यही घाँस चाहिँ अब सबैजनालाई मिलाएर हालिदिनु भनेको थियो। अनि सबैजनालाई मिलाएर हो हाल्नु स्टार्ट गरेँ। अनि हाम्रोमा चाहिँ बाख्रा चाहिँ यस्तो छ है, लो क्लास 5, 6, 7, 8, 9, 10 भनेको जस्तै कि अलिक सानो अलिक ठुलो अलिक ठुलो अलिक ठुलो बुढो बाजेहरू हो, यत्रो बडे बच्चाहरू होइन, सबै छ। बदमास छ बाख्राहरू पनि पुरा, बाख्राको छानाहरू पुरा भत्काइसकेको छ यो बोकाहरूले खसीहरूले होइन, त्यस्तो हुँदो रहेछ क्या। अनि आपाले भन्दै थियो घाँस पुग्दैन होला भनेर भन्दै थियो, ए त मैले मिलाइसिलाइ गरेर हालिदिएँ भनेर भनेँ होइन। त्यहाँदेखि घाँस हालेको बादमा चाहिँ फेरि त्यहाँनिर झार गोड्नु रहेको थियो नि त अघिको हो, त्यही भएर चाहिँ त्यो झार गोड्नुलाई डाइरेक्ट आइहालेँ म हो। अन्तखेरि चाहिँ सबै हातले गोडिदिएको नि त, ग्लोभ्स लगाएर गोड्यो भने चाहिँ मलाई ब्यालेन्सै हुँदैन झार गोड्नुको होइन। त्यही भएर चाहिँ मैले चाहिँ ग्लोभ्स नलगाइकन हातले नै गोडेको है। अनि कोही कोही बेला त हो होइन, सधैँ सधैँ झार पलाइ पनि त रहने होइन, अब अलिकति बर्खा सिजनमा चाहिँ पलाउँछ। सो अबदेखिको गोड्यो भने चाहिँ घरहरू अलिकति सफा देख्छ नि त हो। त्यही भएर चाहिँ अलिअलि पलाउँदाखेरि नै म चाहिँ झारहरू चाहिँ गोड्नु स्टार्ट गरिहाल्छु। झ्याम झ्याम भोलिपर्सि पुरा पलायो भने चाहिँ अब जङ्गलघारी हुन्छ होइन, साँपहरू आउँछ, त्यस्तो भएर चाहिँ मैले चाहिँ गरेको होइन। अनि यहाँनिर हाम्रो रोजहरू पनि दामी दामी फुलिरहेछ हो। त्यही हो तपाईँलाई देखाउन। आजको भिडियो चाहिँ त्यही छ है, मेरो सन्डेको काम होइन, डेली लाइफमा के गर्छु भनेर। घरमा बसेको छु भने चाहिँ मेरो यस्तै कामहरू हुन्छ हो, यस्तै उखाल्नु ओर्नु सफा गर्नु काटकुट घुमघाम होइन। अनि त्यस्तै हुन्छ सन्डे चाहिँ होइन, सबैजनाको सायद त्यस्तै नै हुन्छ होला होइन। अनि मेरो भिडियो कस्तो लाग्यो लास्टसम्म हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने आशा छ मलाई है। अनि मेरो भिडियो कस्तो भयो के कस्तो भयो होइन, कमेन्टहरू गरेर भनिदिनुहोस् होला। अनि के भन्छ सजेस्ट गरिदिनुहोस् होला अझै कस्तो टाइपको भिडियोहरू बनाउँदाखेरि राम्रो हुन्छ होइन, त्यही भन्न चाहन्छु। अनि आजको दिन चाहिँ मेरो यति काम गरेर नै बित्नु आँटिसकेको छ होइन। काम त थुप्रो छ तर अब काम गर्नु टाइम पाउँदैन नि त, त्यही भएर चाहिँ यो लास्ट यो झार गोड्नु छ होइन। अनि झार गोडेको बादमा चाहिँ एउटा सानो बडे काम छ होइन, त्यो पनि म तपाईँलाई देखाउने छु। म त हातले झार गोडिदिन्छु, मैला त मैला हुन्छ नि नङहरू होइन। यो भनेको लास्टमा चाहिँ यो सेरी पनि पुछ्नु थियो नि त, मैला भइरहेको थियो होइन, अनि सेरी पनि पुछेँ। सो आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न चाहन्छु तपाईँहरूको सामु है। अनि thank you so much for watching, यसरी नै हेरिदिनुहोस् होला लास्टसम्म भन्न चाहन्छु।